कुरा सबै थाहै छ नि।
सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। तपाईँहरू सबजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्न भने पनि सन्चो भएर बस्नु होला, औषधि सौषधि खानु होला। अनि मौसम चाहिँ कस्तो छ अहिले? I hope राम्रै होला होइन, पानी सानी परिरहेको होला होइन, कि के हो कि कसो? यहाँको मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, घाम लागिरहेको छ। यता हेर्नु न कस्तो मजाले घाम लागिरहेको छ। तपाईँहरूको मुखमा पर्ला नि फेरि यो घाम, हेर्नु त यो घाम कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु न ब्याकग्राउन्ड कस्तो छ। यो चाहिँ हामीले काम गर्ने कम्पनी हो, उता अगाडि कम्पनी छ क्या। अनि म चाहिँ कामबाटै निस्केको अहिले पनि। अनि बाहिर चाहिँ फुलहरू फुलेर कस्तो राम्रो देखिरहेको छ। अस्ति नै यही साकुरा फुलिरहेको थियो, अहिले चाहिँ अर्को फुल फुलिरहेको छ। यो मौसममा चाहिँ के गर्दा बेस्ट हुन्छ थाहा छ? यो मौसममा चाहिँ चट्ट नुहाएर फ्रेस भएर होइन, अनि चट्ट आफूलाई मनपर्ने लुगा लगाएर सफा चटक्क लुगा लगाएर अनि दुई चारजना साथीभाइहरूलाई बोलाएर कहाँ त चट्ट आइज बियर खान आइज यसरी बोलाएर अनि त्यसपछि चट्ट बियर सियर खाँदै लागे तूने जब लिपस्टिक जिल्ला टप लागे लु कमरिया तुर कमरिया करे लपा लप गर्दै चट्ट कस्तो मजा हुन्छ होला सोच्नु त, यस्तो बेस्ट हुन्छ। मैले चाहिँ धेरै टाइम भइसक्यो साथीभाइहरूलाई पनि नभेटेको। अनि हुन्छ नि लाइक अब अलिकति मेच्योर्ड भएपछि चाहिँ आफ्नो प्रेसर हुँदो रहेछ। अनि त्यो प्रेसरहरूमा चाहिँ भाग्दा भाग्दै भाग्दा भाग्दै त्यो साथीभाइहरूसँग भेट्ने टाइम नै मिलेन क्या, टाइम नै भएन। अनि काममा जा आइज बढी थाक्या हुन्छ, सुत्न मन लाग्छ होइन, रेस्ट गरेर बस्न मन लाग्छ। कहिलेकाहीँ हुन्छ नि पार्कतिर गएर एक्लै आनन्दले रिल्याक्स हुन्छ नि, प्रेसर बढी भएपछि आफ्नो आफ्नो माइन्डलाई पनि रिल्याक्स चाहिँदो रहेछ क्या। अनि रिल्याक्स गर्न खोज्ने। अनि त्यो साथीभाइहरूसँग अब जस्तै कि मेरो छुट्टी हुँदा उसको छुट्टी हुँदैन, उसको छुट्टी हुँदा मेरो छुट्टी हुँदैन, अनि आफ्नो आफ्नो जिन्दगीमा भाग्नु परिरहेछ। अनि त्यही भएर त्यो साथीभाइहरूसँग भेट्नै पाइएन क्या। लाइक एक वर्ष भइसक्यो होइन, यहीँनिर पनि चिनेको साथीभाइहरू, नेपालको साथीभाइहरूसँग त 2-3 वर्ष भयो नभेटेको, तर यहीँ चिनेको साथीभाइहरूसँग पनि एक वर्ष भइसक्यो मैले भेटेको छैन क्या। अलिकति त्यो इन्जोय गर्ने मुमेन्ट हुन्छ नि, त्यो एउटा टाइम स्पेन्ड गर्नको लागि चाहिँ त्यो टाइम नै पाइनँ। काममा जा, दौडी, यताउति गर, यस्तो उस्तो भन्दा भन्दै भन्दा भन्दै समय बित्यो मेरो। के गर्नु त अब म पनि होइन, म पनि बाध्य छु। अब यदि मैले यो गर्न सकिनँ भने, म मेरो काममा हिँड्न सकिनँ भने मैले कसरी होइन मेरो लाइफ चलाउन सक्छु त भन्ने कुरा नि हो नि त। खान पर्यो, बाँच्न पर्यो, काम गर्नै पर्यो नि त मैले। त्यसको लागि भए पनि घर पठाउन त त्यस्तै हो, कुरा छोडिदिउँ, तर यहीँनिर सर्भाइभ गर्नको लागि पनि मलाई गाह्रो भइरहेछ। अनि त्यही भएर मैले साथीभाइहरूसँग टाइम स्पेन्ड गर्न पाएको छैन। सो केटा हो, त्यो कुरा चाहिँ मेरो कतिजनाले भन्ला फेरि अलिकति पपुलर भयो यसले, अब हामीलाई कहाँ सम्झिन्छ त भन्ने टाइपको कुरा चाहिँ नगर तिमीहरू, कहिले पनि त्यस्तो नसोच। मलाई यो पपुल्यारिटी भन्ने कुरा मेरो लागि केही पनि छैन। हेर न मलाई अहिलेसम्म लाइफमा न पैसाको घमण्ड भयो, न फेसको घमण्ड भयो, न त फेमको नै घमण्ड भयो क्या, केहीको नि घमण्ड छैन क्या। मलाई फेसको पनि यस्तो लाग्छ कि किन म यस्तो छु भन्ने टाइपको लाग्छ। अनि फेममा पनि मलाई कहिले पनि लाग्दैन त्यो यस्तो यस्तो यो it's nothing जस्तो लाग्छ मलाई चाहिँ। अनि सो त्यही हो, त्यसो चाहिँ नसोच केटा हो, बिजी छु अलिकति, टाइम निकाल्नै पाइनँ मैले, त्यही हो, त्यही भएर नभेटेको। तर तिमीहरूलाई मैले सम्झिरहेको छु, जहिले पनि सम्झिन्छु होइन। तर टाइम एक दिन निकालौँला, के छ र, सधैँ भनेको जस्तो पनि हुँदैन नि त, त्यही भएर मात्र त्यस्तो भयो हो। तर म तिमीहरूको लागि टाइम निकाल्छु भन्ने सोचिरहेको छु कि। अनि त्यही हो साथीभाइहरू, राम्रोसँगले बस, एक दिन एक दिन टाइम निस्किन्छ, टाइम चट्ट मिलाएर अनि हामी फेरि चट्ट बसौँला, दारू सारू खाउँला होइन। त्यही त हो अब केटाहरूको त्यही हो कि दारू सारू खाने बस्ने, त्यही, अरू केही छ र? छैन नि होइन। चट्ट दारू खाने अनि आइमै भन्दा तिन बाउ ए फल्ना डिस्कानाको कुरा काट्ने बस्ने, अनि त्यही हो, कुरा काटौँला एक दिन है त चट्ट बसेर। ल साथीभाइहरू, अहिलेको लागि चाहिँ मैले तिमीहरूलाई सम्झिरहेको छु नि भनेर सम्झ है। त्यही हो, अरू कुरा चाहिँ त्यस्तो केही नसोच्दा हुन्छ, त्यस्तो नेगेटिभ कुराहरू चाहिँ नराख। म अस्ति नै पनि त्यही थिएँ र अहिले पनि त्यही छु, म चेन्ज भएको छैन र तिमीहरू पनि नहो भन्छु म। त्यही हो यार, अहिलेको लागि चाहिँ म जान्छु। म धेरै टाढा पुग्नुपर्ने छ, हिँड्नुपर्ने छ मलाई 30-40 मिनट जान्छु म अहिले चाहिँ। बरु यो साकुरा हेर्नु होला, साकुरा भन्छ कि भन्दैन यसलाई, I don't know होइन। यतापट्टि पनि सेतै फुलिरहेछ के, तर एकदमै कममा फुलिरहेछ। अनि यतापट्टि चाहिँ पिङ्क फुलिरहेछ के, पिङ्क हो कि के हो, पिङ्क त हो नि होइन, म कलरै चिन्न छोडेँ क्या। मौसम चाहिँ एकदमै राम्रो छ क्या, पर्फेक्ट छ मौसम चाहिँ आजको मौसम। खुट्टामा जुत्ता चाहिँ रेड छ आज, तब त लाउँदिनँ क्या फेरि यस्तो जुत्ताहरू चाहिँ, कन्भर्सै लाउँछु क्या म। कन्भर्स पनि च्यात्न लागिसक्यो मेरो फेरि, कति किन्नु कन्भर्स यार, म त कङ्गाल हुन लागिसकेँ कन्भर्स किन्दा किन्दा। कस्तो यार टिक्दै टिक्दैन यार, हुन्छ नि मलाई जुन राम्रो लाग्छ म बचाएर लाउँछु भनिरहन्छु, त्यो जुत्ता चाहिँ सबभन्दा छिटो च्यातिन्छ क्या। अनि जुन चाहिँ राम्रो लाग्दैन अनि जहाँ पनि हिँड्दा त्यही लगाइदिन्छु, त्यो चाहिँ फेरि कति ठिकिरहन्छ क्या। एक महिना पनि लाएको थिएन क्या मैले मेरो कन्भर्स, साइडबाट सोल उक्क्यो क्या, कस्तो यार जहिले यस्तै हुन्छ क्या। अगाडिको पालो पनि त्यही भएको कि, जुन चाहिँ कन्भर्स मैले अलिक बचाएर लगाइरहेको थिएँ त्यो चाहिँ सोल उक्किहाल्यो क्या। यस्तो महँगो पर्छ यार कन्भर्स, फेरि किन्न सक्ने अहिले चाहिँ अवस्थामा छुइनँ म। सो त्यही हो, अहिले म यही जुत्तामा जुगाड गर्छु। अरू के भन्नु त होइन। मौसम चाहिँ हेर्नु न यता कस्तो राम्रो देख्यो है, यस्तो हुनु पऱ्यो क्या मौसम चाहिँ सधैँ, न जाडो न गर्मी, आनन्दको छ अहिले चाहिँ। फेरि गर्मीमा यस्तो गर्मी हुन्छ, जाडोमा यस्तो जाडो हुन्छ, त्यो चाहिँ झ्याउ लाग्छ कि। यत्तिको चाहिँ हुनु पऱ्यो, न जाडो न गर्मी, ठिक्कको आनन्दको। ट्याक्क भ्लग सुरु हुन्छ यहाँबाट। ठ्याक्कै ट्रेन आउनु लाग्छ, ट्रेन चाहिँ चट्ट आयो ल, अब चाहिँ यसरी आउँछ क्या। सो फाइनली केटाहरू सबजनालाई के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ मौसमको कुरै नगरौँ, ब्याकग्राउन्ड कस्तो देखिरह त, राम्रो देखेको छैन। तर सबभन्दा सुरुमा चाहिँ मेरो क्यामेरा पुस्नुपर्ने बेला भयो। क्यामेरा पुसेपछिको अनुहार कस्तो देख्छ त मेरो, सक्छ त फेरि सक्दैन नि फेरि। के यो सिनमा मैले धेरै टिकटकहरू बनाइसकेको छु। यहाँनिर हावा चलिरहेको छ कि फेरि हावा चलेर चाहिँ अलिकति झ्याउ भयो, नत्र पर्फेक्ट थियो मौसम त। यहाँबाट देखाउँछु ल म ट्याक्क लगाएर यो मौसमलाई हेर्नु त कस्तो छ। तपाईँहरूलाई मेरो फुल ड्रेसअप पनि हेर्न मन छ किन? यदि तपाईँहरूलाई मेरो ड्रेसअप हेर्न मन छ भने म तपाईँहरूलाई देखाउनु पनि सक्छु। सो वेट गर्नुहोस्। सो गाइज आजको ड्रेसअप चाहिँ यही हो। टिकटकभन्दा पनि मैले चाहिँ खिचेको चाहिँ खास गरी युट्युबको लागि थियो, अनि युट्युबको लागि चाहिँ एङ्गल खासै मिलेन जस्तो लाग्यो क्या। अनि त्यही भएर चाहिँ मैले टिकटकको लागि पनि यसो एकचोटि सर्ट क्लिप बनाऊँ भनेर होइन। अनि त्यो सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई मैले यस्तो एउटा कुरा देखाउन चाहन्छु कि मलाई एकदमै स्याड भएको कुरा कि मैले एक हप्ता पनि लगाएन यो जुत्ता यार। हेर न यो च्यात्यो क्या, यहाँबाट उक्क्यो क्या, यस्तो माया लाग्दो यार। कस्तो म यहाँ कति किनौँ यार, म किन्दा किन्दा थाकिसकेँ यार, लास्टै महँगो छ हो यो जुत्ता फेरि। अनि यो चाहिँ जापानमै किनेको 10,000को जुत्ता, किन्दा किन्दा थाकिसकेँ। त्यो उकिएको उकिए गर्छ कि साइडबाट, त्यो पानी लागेपछि उकिने खालको रहेछ क्या। अनि फेरि मलाई अर्को जुत्ता फेरि किन्न मन लाग्दैन क्या। कुनै कुनै बेला चाहिँ म के भनेर जान्छु भन्दाखेरि चाहिँ यो पालो चाहिँ म कन्भर्स किन्दिनँ भनेर जान्छु, तर आँखा कन्भर्समै जान्छ, अरू जुत्ता मनै पर्दैन, अनि कन्भर्सै लिएर आउँछु। तर मेरो फेभरेट पनि फेरि कन्भर्स नै हो क्या, त्यही भएर कन्भर्स नै किन्छु। अनि कन्भर्स किन्दा किन्दा अब चाहिँ म थाक्न लागिसकेँ, तर पनि मैले फेरि अझै अर्डर गरेको छु एउटा। यो स्कुटर चाहिँ कमेडी लाग्यो मलाई यार, हतपत देखिँदैन कि यहाँनिर चाहिँ जापानमा चाहिँ प्रायः जसो बरु साइकल देखिन्छ, तर स्कुटरहरू देखिन्न। आज चाहिँ कामै काम छ, खाना बनाएर खानुपर्ने छ, सुपा जानुपर्ने छ, सुपा जान्छु म, सुपा जाउँ, सुपा पनि देखाउँछु म तपाईँहरूलाई। सो फाइनली म चाहिँ रुममा आइसकेँ र अब चाहिँ म तपाईँहरूको अगाडि के गरौँ भन्नुहोस् त। तपाईँहरू मलाई कमेन्ट गर्नु, नेक्स्ट भ्लगमा चाहिँ म तपाईँहरूलाई त्यो अनुसारले गर्छु। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई कसरी इन्टरटेन गर्न सक्छु भन्दाखेरि चाहिँ मसँग गिटार छ। सो गाइज म गिटार बजाएर तपाईँहरूलाई इन्टरटेन गराउनको लागि ट्राई गर्छु। सबभन्दा सुरुमा चाहिँ चप्पल लगाएर आइहाल्छु।
मसँग तपाईँहरूलाई इन्टरटेन गराउनको लागि केही पनि छैन अरू चाहिँ। मलाई फेरि बजाउन पनि आउँदैन क्या, सबभन्दा ठुलो प्रब्लम चाहिँ त्यही छ क्या। जस्तो भए पनि ट्राई गरौँ ल। बजाउन आउने भयो भने चाहिँ छुट्टै कुरा हुन्थ्यो होला, तर बजाउन आउँदैन, त्यो भएर चाहिँ अनि त्यही तरिकाले नै लिनु होला तपाईँहरूले। एकदमै हुन्छ नि त्यो मिम बनाउने तरिका चाहिँ नगर्नु होला, यसो मैले चाहिँ रमाइलोको लागि। ल यता अब चाहिँ।
कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाउँ सासै रोकी।
ट्राई गर्छु ल फेरि अझै, हामी गिभ अप नभने ल।
एकान्तमा आएर कानमा हो सधैँ गुनगुनाउने, पोखेर मनका भावना सधैँ मलाई गाल्ने।
मलाई आउँदैन कि गिटार बजाउन आउँदैन, त्यही भएर नि यसो कहिलेकाहीँ सिक्न खोज्छु, सक्दिनँ पनि, फेरि कति गाह्रो लाग्छ क्या। सक्दिनँ यार, तर पनि नेभर गिभ अप।
तिमीलाई म माया गर्छु।
यस्तै हो गिटार बजाउनु आउँदैन।
अरे ला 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 ला।
सो गाइज यति नै हो, मलाई गिटार बजाउन आउँदैन, त्यो भएर गिटारको चाहिँ गिटार बजाएर त्यो हुन्छ नि टाइम वेस्ट नगरौँ। अनि किन भन्दाखेरि चाहिँ गीत गाउन आउँदैन त म के गर्नु त होइन। सो मसँग छैन स्किल, ट्राई चाहिँ गर्दैछु म, सिक्दैछु, अझै पनि सिक्नलाई हे अलिकति ट्राई चाहिँ गर्दैछु। अनि बरु यतिकै यतिकै नर्मली चाहिँ गीत गाउन सक्छु होला म अलिअलि। त्यही हो साथीभाइहरू, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग एकदमै छोटो थियो, सो म भ्लग चाहिँ बिस्तारै बिस्तारै अलिकति बढाउँदै बढाउँदै जान्छु।
अनि कस्तो लाग्यो तपाईँहरूलाई भ्लगको बारेमा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि आजको भ्लग चाहिँ यहाँनिर सकौँ, किनकि धेरै नै भयो, जेसमिस जेसमिस भयो क्या भ्लग चाहिँ। अनि अलिक राम्रोसँगले बनाउन ट्राई गर्दैछु म। सो म पनि तपाईँहरू जस्तै सिक्दैछु। मलाई कमेन्ट गर्नु होला, तपाईँहरूले सिकाउनु होला, म तपाईँहरूको हातमा छोडिदिन्छु, किनकि तपाईँहरूले नै हो नि त मलाई प्रोफेसनल बनाउने भनेको त। आज गर्दै भोलि गर्दा गर्दै प्रोफेसनल भइन्छ। र त्यही हो, म तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि भ्लगिङ गर्दै हुनुहुन्छ भने चाहिँ आफूले आफूलाई त्यो फिल्डमा नराख्नुहोस् कि म एकदमै पर्फेक्ट छु, म एकदमै खतरा भइसकेँ भनेर चाहिँ कहिले पनि नसोच्नु होला। तपाईँले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ म चाहिँ एकदमै लो ग्राउन्डमा छु, म सिक्दैछु भनेर अप्रिसिएट गर्नु होला। सो त्यही हो, म पनि तपाईँहरूलाई त्यही भन्न चाहन्छु र म पनि त्यही स्टेजमा छु, सिक्दैछु। I hope फ्युचरमा राम्रो हुन्छ। सो त्यही हो, यति भन्दै मेरो यो भ्लगलाई यहाँनिर एन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। एमटिभी सुशीलको पनि अब 100K followers पुग्छ छिटोभन्दा छिटो युट्युबमा। सो गाइज, बाई बाई। सेवारो, मायाले झोरले, I love you all, bye bye.